मेरा साथीहरू, यहाँ धेरै अगमवक्ताहरू छन् जुन आफ्नो पुलपिट लिएर आएका छन्, जुन परमेश्वरले पठाउनु भएको होइन, किनभने तिनीहरूले केही गलत गरिरहेका छन्। मेरो विचारमा हामी सबै पास्टरहरूले आफूले आफूलाई जाँच्नु जरुरी छ। के प्रभुले मलाई पठाउनु भएको हो? के उहाँले मलाई सेवकाईको लागि चुन्नुभएको हो? आउनुहोस् यहाँहरू, परमेश्वरले यर्मिया 14:14 के भन्नुभएको छ? तब परमेश्वरले मलाई भन्नुभयो, अगमवक्ताहरूले मेरो नाउँमा झुटा अगमबाणी कहिरहेछन्। मैले तिनीहरूलाई पठाएको होइन, मैले तिनीहरूलाई नियुक्ति गरेको होइन, अथवा म तिनीहरूसित बोलेको होइन। तिनीहरूले त तँलाई झुटा दर्शनहरू, मन्त्रतन्त्रहरू, मूर्तिपूजाहरू र आफ्नै मनका छक्काउने कुराको अगमबाणी कहन्छन्। र कहिलेकाहीँ काम गर्छ, किनभने तिनीहरूले अगमबाणी गरेका कुरा छल हो। के हामी यसो रहन सक्छौँ? यो गवाईलाई एकपटक हेर्नुहोस्।
म सानै हुँदादेखि यो सुन्ने कुरा प्रयोग गर्नु पर्थ्यो।
सानो कि
म सुन्थेँ तर धेरै गाह्रो हुन्थ्यो।
र अहिले
म टाढा भएको जस्तो आवाज आउँथ्यो।
के त्यो चाहिँ खराब थियो?
दुईटै।
दुइटै। भनेपछि तपाईँले केही पनि सुन्न सक्नुहुन्थेन। त्यसो अब त्यहाँ हेर्नुहोस् त, तर तपाईँले बुझ्नुहुनेछ, अब तपाईँले बुझ्नुहुनेछ।
म तपाईँ बोलेको सुन्छु तर के भन्नुभएको बुझ्न सक्दिनँ।
यहाँ त्यहाँ माथि हेर्नुहोस् त। तपाईँको नाम के हो?
मेरो नाम लुसी मडा हो।
तपाईँ कहाँ बस्नुहुन्छ?
म छेउको सहरमा बस्छु।
एकदम ठिक छ साथीहरू, प्रभुले काम गर्दै हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, तिनीहरूमाथि दया गर्नुहोस् जसलाई कुनै बोलावट छैन र कुनै पनि चिज अस्वीकार गर्दछ। तपाईँको वेदीमा अनौठो आगो ल्याउँदै येशूको नाउँमा तिनीहरूलाई छुटकारा दिनुहोस्। तिनीहरू सबैलाई जो अहिले दमन भइरहेका छन्, चाहे तिनीहरू हुन सक्छन् दुष्ट, हटेर गइहाल येशूको नाउँमा, आमेन।